नमस्कार, मेरो नाम जनकबहादुर अर्याल। मेरो स्थायी ठेगाना नवलपरासी जिल्ला लुम्बिनी अञ्चल कावासोती नगरपालिका वार्ड नम्बर 10 मगरकोटमा हो। मैले विदेशमा 10-11 वर्ष काम गरी अहिले छुट्टीमा नेपालमा आएको बेला विगतका केही यादहरूलाई सम्झँदै सानोतिनो गीतहरू गाउन गइरहेको छु। सिङ्गर प्रमोद शाहको युट्युब च्यानल मार्फत गीत गाउन गइरहेको छु। त्यसमा सम्पूर्ण महानुभावहरूले त्यसलाई गीतलाई सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। कान थापेर सुनिदेऊ बहिनी, रीतिथिति बिलेर गइसक्यो। मादलो र डम्फु दुवैलाई माकुरीले जालो नै लाइसक्यो। कान थापेर सुनिदेऊ दाजु, रीतिथिति बिरानो भइसक्यो। मादलो र डम्फु दुवैलाई माकुरीले जालो नै लाइसक्यो। माकुरीले जालो नै लाइसक्यो। पुर्खाहरूले दौरा सुरुवाल बिर्सेको त छैन, नेपालीको छोरा हुँ भन्छौ शिरमा टोपी छैन। पुर्खाहरूले दौरा सुरुवाल बिर्सेको त छैन, नेपालीको छोरा हुँ भन्छौ शिरमा टोपी छैन। स्वाङ नपार त्यो लामो हिपीले सुहाउँदछ नेपाली टोपीले। कान थापेर सुनिदेऊ दाजु, रीतिथिति बिलेर गइसक्यो। मादलो र डम्फु दुवैलाई माकुरीले जालो नै लाइसक्यो। चौबन्दी र फरियाको किन इज्जत छैन, नेपालीको छोरी हुँ भन्छौ चिन्न सकिँदैन। चौबन्दी र फरियाको किन इज्जत छैन, नेपालीको छोरी हुँ भन्छौ चिन्न सकिँदैन। खरको छानो भिजेर चुइँदैछ, चौबन्दी र फरिया रुँदैछ। खरको छानो भिजेर चुइँदैछ, चौबन्दी र फरिया रुँदैछ। कान थापेर सुनिदेऊ बहिनी, रीतिथिति बिरानो भइसक्यो। मादलो र डम्फु दुवैलाई माकुरीले जालो नै लाइसक्यो। माकुरीले जालो नै लाइसक्यो। माकुरीले जालो नै लाइसक्यो। हस्, धन्यवाद। तिम्रो पछ्यौरी, तिम्रो पछ्यौरी, तिम्रो पछ्यौरी, तिम्रो पछ्यौरी, तिम्रो पछ्यौरी उडायो हावाले, मैले छुन सकिन, मैले छुन सकिन। त्यही हावा जस्तै बैमानी पनि हो, त्यही हावा जस्तै बैमानी पनि म त हुन सकिन, म त हुन सकिन। तिम्रो पछ्यौरी लजाऊ तिमी भुतुकै, म हेर्छु तिम्रो लाज। हे लजाऊ तिमी भुतुकै, म हेर्छु तिम्रो लाज। लजावती फुलै पो हौ के, छोएर हेर्छु आज। केही त बोलन, मौनता खोलन।
केही त बोलन, मौनता खोलन, तिम्रो पछ्यौरी उडायो हावाले। मैले छुन सकिन, मैले छुन सकिन, त्यही हावा जस्तै बैमानी पनि हो, त्यही हावा जस्तै बैमानी पनि म त हुन सकिन, म त हुन सकिन तिम्रो पछ्यौरी। चरिरारी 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 दसैँ आयो, वर्ष र दिनको महान पर्व गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो। कोदो फुल्यो बारीमा, बारीलाई धानको बाला झुल्यो खेतैमा। कति राम्री देखिन्छौ बरीलाई जमरा र रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो। के अरे ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहार राम्रो शिरीष जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। मुहार राम्रो शिरीष जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। मायालु रहेछौ धारिलो छुरा रेटी नै पर्यो नि, रेटी नै पर्यो नि। झिरैमा उनेको माछी झैँ धार भो, जिन्दगीदेखि अब खुसी नै पार भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। हे ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छे सालीमा। गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छे सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छे सालीमा। साली तिम्रो सम्झना आइहाल्छ, बिर्सौँ भन्छु झन् माया लाइहाल्छ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छे सालीमा।
आइरहन मन लाग्छ, बिर्स्यौँ भन्छु झन् माया लगाइहाल्छ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छे सालेमा, ख्याल ख्यालमै दिल बस्यो कान्छे सालेमा। कानमा राइफल तुमलेटमा पानी, दिलमा तस्बिर आँखैमा सान्नानी, बित्यो जुनी भेटै नहुने हो, बित्यो जुनी भेटै नहुने। तुमलेटमा पानी, दिलमा तस्बिर आँखैमा सान्नानी, बित्यो जुनी भेटै नहुने हो, बित्यो जुनी भेटै नहुने। झट्टै बिदा मिल्दैन सानी, खाएपछि सरकारको नुन पानी, बित्यो जुनी भेटै नहुने हो, बित्यो जुनी भेटै नहुने। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्ठुला दुःखले घेरेको। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिले पनि सुध्रिएन कर्म, जीवनभरि कहिले पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुख यो सर्वहारा कोसे सातुको कोसेली फुकायो, जिउमा भिजेको सारा पसिना डाँडैमा सुकायो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्ठुला दुःखले घेरेको, झन्ठुला दुःखले घेरेको, झन्ठुला दुःखले घेरेको। दर्शक महानुभावहरूलाई, श्रोताहरूलाई मैले विभिन्न खालको छोटो छोटो भए पनि गीतहरू चाहिँ प्रस्तुत गरेँ। कस्तो लाग्यो दर्शकवृन्दहरूलाई? म पहिला सानो अवस्थामा यो मेरो कान्छो छोरो भन्दा केही एक डेढ वर्षको चाहिँ माथिको उमेरमा मैले विभिन्न खालको चाहिँ स्कुलमा नाटकहरू गरिन्थ्यो, रमाइलो गरिन्थ्यो। र हाल म अहिले विदेशमा 10-11 वर्ष बसेर अहिले छुट्टीमा घर आएको बेला त्यो विगतका दिनहरूलाई सम्झँदै मैले गीतहरू श्रोताहरूलाई चाहिँ जानी नजानी भए पनि पस्किने कोसिस गरेँ। दर्शकवृन्दहरूलाई चाहिँ कस्तो लाग्यो? सबैले मन परे सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। यस्तै छ, गल्ती भए चाहिँ माफ पाऊँ। हस् त, धन्यवाद।